पक्राउ परेका दीपक भट्ट व्यापारी सुलभ अग्रवालको घर र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिक प्रहरीले काट्यो चिट। पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग बनाउने सरकारको प्रस्ताव। इजरायल सहित 4 देशमा खुल्यो पुनः संस्वीकृति। पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने कंग्रेसको निर्णय। सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने सरकारको तयारी। बालेन सरकारको 18 बुँदे राष्ट्रिय प्रस्ताव। छोटकरीमा 18 बुँदाहरू के के हुन् आजको समाचारमा हेर्नुहोस्। विगतका सबै तमसुक र कपाली तमसुकहरूको न्यायिक छानबिन हुने। तिब्बत र ताइवान सम्बन्धी गतिविधिबाट टाढा रहन चीनको नेपाललाई दबाब। हेटौडामा घरमै पुगेर दिइयो राहदानी। गण्डकी प्रदेशमा मन्त्रीमण्डल हेरफेर, नवनियुक्त मन्त्रीले लिए शपथ। मन्त्री बन्न नपाएको झोकमा गण्डकीका कंग्रेस सांसद कुँवरले दिए राजीनामा। सञ्चार मन्त्रालयमा उही दिन वा भोलिपल्टसम्ममा काम टुङ्ग्याउने कार्यशैली लागू। मिथिलाको जुडशीतल प्रकृति, माटो र सामाजिक सद्भावको अनुपम उत्सव। राष्ट्रिय आर्थिक गणनाका लागि देशभर 4000 गणक परिचालन। राष्ट्रिय आर्थिक गणना सुरु, 77 जिल्लामा 74 कार्यालय स्थापना। भक्तपुरमा सिन्दुरको वर्षा। नेपाल ध्यानको उद्गम बिन्दु रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलको भनाई। नेपाल वेलनेस इयर 2027 मनाउने तयारी। सभामुखको भनाई नेपाल सस्तो होइन, उच्च मूल्यको आरोग्य पर्यटन गन्तव्य बन्नुपर्छ। काठमाडौँमा रात्रिकालीन बस सेवा सुरु। विद्यार्थी र श्रमिकका लागि बिहान 4 बजेदेखि बस सेवा सञ्चालनको तयारी। ललितपुरमा साझा बस निशुल्क चलाउने मेयर महर्जनको प्रस्ताव। रातो पुस्तिकामै बजेट व्यवस्था गर्ने प्रतिबद्धता। युरोपियन च्याम्पियन्स लिग दोस्रो लेग जिते पनि बार्सिलोना बाहिरियो एथलेटिकको सेमी फाइनलमा। ट्रम्पको दावी इरान सम्झौता गर्न निकै उत्सुक छ। अमेरिका र इरान बीचको युद्ध विराममा पाकिस्तानले शान्ति प्रयास जारी राख्ने प्रधानमन्त्रीको भनाई। अमेरिका र इरान बीचको अर्को चरणको वार्ताका लागि आधिकारिक जानकारी नरहेको इरानी राजदूतको भनाई। अफगानिस्तानमा भारी वर्षा र बाढीका कारण झण्डै 200 जनाको मृत्यु। टर्कीमा विद्यालयभित्र गोली चल्यो, आक्रमणकारीद्वारा आत्महत्या। बंगलादेशमा हर्षोल्लास र परम्पराका साथ बंगाली नयाँ वर्ष मनाइयो। अमेरिका इरान वार्ता पुनः सुरु हुने सम्भावना रहेको राष्ट्रसङ्घका प्रमुख भनाई। बिहारका नयाँ मुख्यमन्त्री सम्राट चौधरीले लिए शपथ। भारतमा गुगल जेमिनीको पर्सनल इन्टेलिजेन्स फिचर सार्वजनिक। इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीको घोषणा, इजरायलसँगको रक्षा सम्झौता अगाडि बढाउँदैनौ। र अन्तर्राष्ट्रिय मुद्रा कोषले भन्यो पश्चिम एसियाको युद्ध विश्व अर्थतन्त्रमा कालो बादल। नेपालको आर्थिक वृद्धि 2.95% रहने। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ दीपक भट्ट, सुलभ अग्रवालको घर र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा मारिएको सम्बन्धी प्रसङ्गबाट। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा मारेको छ। मंगलबार निजी निवास र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा छापा मारेको स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर .कममा प्रकाशित समाचारमा भनिएको छ। छापा मारेर अनुसन्धानका लागि आवश्यक कागजात लिएको विभागका एक कर्मचारीले जानकारी दिनुभएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दीपक भट्ट र सुलभ हाल हिरासतमै रहेका छन्। दीपक भट्ट निजी क्षेत्रको रिइन्सुरेन्स कम्पनी हिमालयन रिइन्सुरेन्स कम्पनीका ठूला सेयर धनी मध्ये एक हुन्। त्यस्तै सुलभ अग्रवाल नेपालका ठूला व्यवसायी मध्ये एक हुन्। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3वटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै गएर चिट काटेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गरे सबै समान हुन, यसको उसको गाडीभन्दा पनि नियम उल्लङ्घन गर्ने गाडीलाई चिट काटिएको ट्राफिक प्रहरी स्रोतको भनाइ छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको हो। सरकारले पूर्व पश्चिम लोकमार्गको नाम पुरानै महेन्द्र राजमार्ग कायम गर्ने प्रस्ताव गरेको छ। मंगलबार सार्वजनिक शासकीय सुधारका लागि 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा सरकारले यस्तो प्रस्ताव गरेको हो। प्रतिबद्धता पत्रको पूर्वाधार विकास शीर्षक अन्तर्गत महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिनेछ भनिएको छ। मुलुकमा गणतन्त्रको स्थापना भएपछि यो लोकमार्गको नाम फेरेर पूर्व पश्चिम लोकमार्ग बनाइएको थियो। सरकारले इजरायल सहित 4 देशमा पुनः श्रम स्वीकृति खुल्ला गरेको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण स्थगित पुनः श्रम स्वीकृति खुल्ला गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको 31 चैत 2082मा बसेको मन्त्रीस्तरीय निर्णयबाट इजरायल, कुवैत, बहराइन र लेबनानको पुनः श्रम स्वीकृति खुल्ला गरिएको हो। इराकको हकमा पनि 11 पुस 2082को निर्णय बमोजिम हुने गरी श्रम स्वीकृति प्रदान हुने वैदेशिक रोजगार विभागले जनाएको छ। श्रम मन्त्रालयले 17 फागुन 2082को मन्त्रीस्तरीय निर्णय गर्दै पश्चिम एसिया तथा खाडी मुलुक Saudi Arab, UAE, Qatar, Oman, Yemen, Jordan, Turkey, Israel, Kuwait, Bahrain, Lebanon र इराकको श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति स्थगन गरेको थियो। इरानले खाडीमा रहेका अमेरिकी सैन्य बेस क्याम्पमा निशाना बनाएर ड्रोन तथा क्षेप्यास्त्र प्रहार गर्दै आएको थियो, जसले गर्दा ती देशमा रहेका नेपालीको सुरक्षा चुनौती बढ्न थालेपछि सरकारले श्रम स्वीकृति र पुनः श्रम स्वीकृति स्थगन गरेको थियो। 3 चैत 2082मा Saudi, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीको पुनः श्रम स्वीकृति खुल्ला गरिएको थियो। परराष्ट्र मन्त्रालय अन्तर्गतको इमर्जेन्सी रेस्पोन्स टिमको सिफारिसका आधारमा श्रम मन्त्रालयले बाँकी देशको समेत पुनः श्रम स्वीकृति खुल्ला गरेको हो। श्रम स्वीकृतिका हकमा भने ती देशको परिस्थिति सामान्य बनेपछि मात्रै निर्णय गर्ने श्रम मन्त्रालयले जनाएको छ। नेपाली कङ्ग्रेसले पार्टीका नेता पूर्णबहादुर खड्कालाई पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय अनुशासन समितिको बैठकले पार्टीको विधान विपरीत प्रेस विज्ञप्ति जारी गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको चैत 14 गते जारी गरिएको अनाधिकृत प्रेस विज्ञप्तिबारे सचेत गराउँदा गराउँदै फेरि चैत 30 गते अर्को अनाधिकृत प्रेस विज्ञप्ति जारी गरेकाले नेता खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरिएको समितिका संयोजक तारामान गुरुङले जानकारी दिनुभएको छ।
विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली काङ्ग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले एक पटकका लागि सचेत गराउने निर्णय भएको थियो।
त्यसैगरी बैठकले निर्वाचनमा पार्टी अनुशासन उल्लङ्घन गरे पार्टीका सदस्यहरूमाथि उजुरी दिने समय पनि एक महिना थप गरेको छ। 2082 साल चैत मसान्तभित्र उजुरी दिइसक्नुपर्ने निर्णय भएको र सो उजुरीका लागि वैशाख मसान्तसम्म एक महिनाको समय थप गर्ने निर्णय भएको समितिले जनाएको छ। सरकारले सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने भएको छ। सरकारले हिजो राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्दै आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राउने तयारी गरेको जनाएको छ। नतिजामूलक प्रशासन सुनिश्चित गर्न स्पष्ट कार्य सम्पादन सूचाङ्क, मूल्याङ्कन, पदोन्नति र वृद्धि विकासको व्यवस्था सहित निजामती सेवा सम्बन्धी कानुन जारी गरिने प्रतिबद्धता पत्रमा उल्लेख छ। भत्ता लगायतका असङ्गत अतिरिक्त सुविधाहरूको सट्टा आधारभूत वेतनलाई उचित, नियमित र समय सापेक्ष परिमार्जन गरी कार्यान्वयन गर्ने सरकारको योजना रहेको छ। प्रतिबद्धता पत्रमा सेवा लिन कार्यालय कार्यालय धाउनुपर्ने मध्यस्थता र कर्मचारीसँग प्रत्यक्ष भेट गर्नुपर्ने अनावश्यक हैरानी अन्त्य गर्ने उल्लेख छ। प्रक्रिया लेखाजोखा गरी परम्परागत र झन्झटिलो तहगत टिप्पणी प्रथाका साथै कागजमा आधारित प्रशासनिक प्रक्रिया चरणबद्ध रूपमा अन्त्य गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। सार्वजनिक सेवा प्रवाहमा टाइम कार्ड लागू गर्ने सरकारको तयारी छ। अबको क्रममा सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धताका 18 मुख्य बुँदाहरू। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले संसदमा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलको घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रको अध्ययन गरी 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। सरकारले उक्त मस्यौदामाथि आगामी वैशाख 10 गतेभित्र राय तथा सुझाव दिन राजनीतिक दल र सरकारवालालाई आह्वान गरेको छ। उक्त प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वर्षहरूको वार्षिक नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गरी तत्कालैदेखि कार्यान्वयन गरिने मस्यौदामा उल्लेख छ। संसदका 6 ठूला दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चुनावी बाचा समेटेर यो साझा दस्तावेज तयार पारिएको हो। सरकारले सार्वजनिक गरेको 18 बुँदे अवधारणा पत्रमा आर्थिक स्थायित्व, कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार, रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासन, परराष्ट्र नीति लगायतका शासकीय सुधारका विषयवस्तुहरूलाई समेटिएको छ। अन्तर्राष्ट्रिय व्यापारमा पहुँच बढाउन मित्र राष्ट्र भारतसँग अन्तर्देशीय जलमार्ग, चीनको सामुद्रिक बन्दरगाह उपयोग गर्ने रणनीतिक विषयदेखि 2046 सालपछिका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन र आगामी 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने लगायतका दूरगामी महत्त्वका विषयहरू अवधारणा पत्रमा समेटिएका छन्। 18 बुँदे राष्ट्रिय प्रतिबद्धताका बुँदाहरूमा 5 वर्षभित्र कुल ग्रास्त उत्पादन 100 अर्ब डलर पुर्याउने, त्यस्तै कृषि नै प्रमुख पेसा, कृषि नै कर्म, त्यस्तै अर्को बुँदामा टुक्र्याइँदै नागरिक उड्डयन, पर्यटकको खर्च दोब्बर बनाउने योजना, त्यस्तै 10 वर्षमा 30,000 मेगावाट विद्युत, खनिज स्रोतको वैज्ञानिक अध्ययन र म्यापिङ गरिने, त्यस्तै भारतको जलमार्ग र चीनको बन्दरगाह हुँदै विश्व बजारमा पुग्ने महत्वाकांक्षा, त्यस्तै 5 वर्षमा 15 लाख रोजगारी, दलीय राजनीति मुक्त शिक्षा, त्यस्तै चुरेको दोहन रोकिने, हरित अर्थतन्त्र प्रवर्धनसँग जोडिने, त्यस्तै 2046 पछि सार्वजनिक पदमा पुगेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गरिने, दलीय ट्रेड युनियन खारेज गरिने, 5 वर्षमा एआई निर्यात, नेपालको आफ्नै सेटेलाइट, विभेदप्रति क्षमा याचना, मन्त्रालयको संख्या 17मा सीमित राखिने, 5 वर्षमा 25% नयाँ जनशक्ति थपिने, परराष्ट्र नीतिमा बफर स्टेट होइन भाइब्रेन्ट ब्रिज बनाउने, त्यस्तै गैर आवासीय नेपालीहरूको पुँजी तथा ज्ञान भित्राउन वार्षिक 1 अर्ब बराबरको डायस्पोरा बन्ड जारी गर्ने घोषणा, त्यस्तै खेलकुदमा राजनीतिक नियुक्ति खारेज गरिने, नेपाललाई क्रिकेटको हब बनाउने प्रस्ताव, त्यस्तै विपद व्यवस्थापनमा एआईको प्रयोग गर्ने सरकारको योजना, त्यस्तै सहकारीको बचत डुब्न नदिन बचत सुरक्षा कोष स्थापना गरिने, विगतका सबै तमसुक र कपाली तमसुकहरूको न्यायिक छानबिन गरिने भएको छ। सरकारले यसअघि सार्वजनिक गरेको 100 बुँदा अन्तर्गतको बुँदा नम्बर 3लाई कार्यान्वयन गर्दै सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धतामा मिटर ब्याज र अनुचित लेनदेन आर्थिक अपराधका रूपमा परिभाषित गरिनुका साथै विगतका सबै तमसुक र कपाली तमसुकहरूको न्यायिक छानबिन गर्ने उल्लेख छ। मिटर ब्याज र लघुवित्तका कारण मानसिक र शारीरिक यातना भएका पीडितहरूका लागि स्थानीय तहमा निशुल्क कानुनी सहायता र मनोसामाजिक परामर्शको व्यवस्था गरिने उल्लेख छ। नेपालका लागि चीनका राजदूत चाङ माओमिङले गृहमन्त्री सुदन गुरुङसँग सोमबार अनौपचारिक तर स्पष्ट कुराकानी गर्नुभयो, जसमा उहाँले नेपालमा तिब्बत र ताइवान गतिविधि सम्बन्धी विभिन्न चासोहरू उठाउनु भएको छ र काठमाडौँ बेजिङ विरुद्धका विदेशी स्वार्थहरूको मञ्च नबन्ने सुनिश्चितता माग गर्नुभएको छ। उक्त बैठकमा सहभागी दुई अधिकारीको भनाइ उद्धृत गर्दै कान्तिपुरमा प्रकाशित समाचार अनुसार चिनिया राजदूतले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको दर्ता स्थिति लगायत विषय उठाउनु भएको थियो। साथै नेपाली भूमिमा रहेका तिब्बतीहरूको पृथकतावादी गतिविधि जारी राखेको जस्ता विषय उठाउनु भएको थियो। उक्त विषयमा सहभागी एक अधिकारीको भनाइ छ, उहाँले काठमाडौँमा ताइवान सम्बन्धी गतिविधिबारे आएका रिपोर्टमा पनि गृहमन्त्रीको ध्यानाकर्षण गराइएको छ। खास गरी गत महिना राजधानीमा आयोजित एक सांस्कृतिक कार्यक्रममा कसैले एकैछिनका लागि ताइवानी झण्डा देखाइएको विषय उल्लेख गरिएको छ। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका एक एक अधिकारीले कान्तिपुरसँग कुराकानी गर्दै आफ्नो नाम उल्लेख नगर्ने शर्तमा बैठकको यो विवरण उल्लेख गरेका छन्। गत मार्च 28मा एभरेस्ट नेपाल कल्चरल ग्रुपले आयोजना गरेको 13औं अन्तर्राष्ट्रिय लोक महोत्सवमा ताइवान, जर्मनी, दक्षिण अफ्रिका र इस्टोनिया सहित 11 देशका प्रतिनिधि सहभागी थिए। सो कार्यक्रममा केही समयका लागि ताइवानी झण्डा फहराइएको थियो, जुन विरोधपछि हटाइएको थियो। गत वर्षको जेनजी आन्दोलनका क्रममा सडकमा देखिएका टिओबी समर्थित युवाहरू जो तिब्बती शरणार्थीसँग जोडिएको आरोप खेपिरहेका छन्, उनीहरूलाई समर्थन गरेको आरोप खेपिरहनुभएका गृहमन्त्री गुरुङलाई राजदूतले यो भेटघाटको सुरुमै नयाँ जिम्मेवारीका लागि बधाई दिनुभएको थियो। गृहमन्त्रीले बारम्बार उक्त कुरामा अस्वीकार गर्दै आउनुभएको छ। अक्टोबरमा फेसबुकमा गुरुङले आफ्नो राजनीतिक अभियानलाई फेरि तिब्बत आन्दोलन र विदेशी शक्तिसँग जोडेर बदनाम गर्न खोजिएको भन्दै कडा आपत्ति जनाउनु भएको थियो। उक्त भेटघाटमा चिनिया राजदूतको सबैभन्दा मुख्य चासो आगामी मे 27मा भारतको धर्मशालामा हुने केन्द्रीय तिब्बती प्रशासनका प्रमुख पेम्पा छिरिङको दोस्रो 5 वर्षीय कार्यकालको शपथ समारोहको विषय थियो। उक्त समारोहमा नेपाल सरकारको कुनै पनि तहको सहभागिता पनि नहोस् भन्नेमा उहाँले ध्यानाकर्षण गराउनु भएको छ। एक अधिकारीका अनुसार राजदूतले भन्नुभएको थियो, उनीहरूको शपथ समारोहमा नेपाल सरकारले निम्तो दिन सक्छन्, त्यसैले म यस विषयमा तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु। उक्त बैठकमा सहभागी गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले पनि कुराकानीको यो पृष्ठभूमिबारे पुष्टि गर्नुभयो। कुराकानीमा गृहमन्त्रीले स्पष्ट रूपमा नेपालले लामो समयदेखि लिँदै आएको तिब्बत सम्बन्धी नीति कायम राख्ने र नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने बताउनुभयो। काफ्लेले भन्नुभयो, उहाँले यस्ता गतिविधि नियन्त्रण गर्न सरकार तयार रहेको पनि आश्वस्त तुलाउनु भएको छ। गृहमन्त्री गुरुङले।
पनि एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता दोहोऱ्याउँदै तिब्बत र ताइवान सम्बन्धी धारणा परिवर्तन नहुने बताउनुभयो। भेटमा सहभागी अधिकारीका अनुसार गृहमन्त्रीले राजदूत समक्ष भन्नुभयो, हामी देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताप्रति प्रतिबद्ध छौँ र कुनै विदेशी गोटी बन्ने छैनौँ। यो बैठक गत वर्षको जेनजी आन्दोलनपछि विकसित नेपालको कूटनीतिक अभ्यासबारे चीनमा बढ्दो चिन्ताको सङ्केतका रूपमा हेरिएको छ। आन्दोलनमा टिओबी लेखिएको ज्याकेट लगाएका युवाहरूको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले सो समूहसँग सम्बन्धित केही व्यक्तिलाई पक्राउ गरेको थियो, जसमध्ये एकजनाको नागरिकता सम्बन्धी विषयमा कैफियत देखिएको थियो। चिनिया दूतावासले यसअघि नै केही रिम्पोछेहरूको लगातार जसो भएको काठमाडौँ भ्रमणप्रति पनि असन्तुष्टि जनाएको थियो। सुशीला कार्की नेतृत्वको सरकारले त्यस्ता भ्रमण सीमित गर्ने प्रयास गरेको थियो। अधिकारीहरूका अनुसार बेजिङको चासो उनीहरूको यसैको बुझाइको एउटै शैली जस्तो देखिन्छ, किनकि निर्वाचन सफल पारेपछि प्रधानमन्त्री सुशीला कार्की र प्रधानमन्त्री बनेपछि बालेन्द्र शाहलाई दलाई लामा र पेम्पा छिरिङले छुट्टा छुट्टै बधाई दिएका छन्। चिनिया रणनीतिक मामिलाका जानकारहरू नेपालमा फेरिएको नयाँ शक्ति संरचना र उनीहरूको झुकाव पश्चिमाप्रति छ भन्ने बुझाइमा देखिन्छ। चीनका लागि नेपालका पूर्व राजदूत विष्णु पुकार श्रेष्ठका अनुसार तिब्बती नेताहरूले नेपाली प्रधानमन्त्रीलाई दिएको बधाई सन्देशप्रति चीनको गहिरो चासो छ। उहाँले भन्नुभयो, दलाई लामाका प्रतिनिधिको भ्रमण र काठमाडौँमा दिएको सम्मानले चीनलाई चिडाएको छ। उनीहरूले पछिल्ला महिनाहरूमा नेपालमा चीन विरोधी गतिविधिको शैली देखिएको ठान्छन्। त्यस्तै राजु चाङले तेस्रो देशसँग सम्बन्धित सुरक्षा चासोबारे पनि कुरा उठाउँदै त्यसले चीनलाई घेराबन्दीमा पार्न सक्ने सङ्केत पनि दिएका थिए, तर उनले कुन देश भने स्पष्ट पारेनन्। यस विषयमा प्रतिक्रिया लिन काठमाडौँ पोस्टले मङ्गलबार चिनिया दूतावासमा पटक पटक सम्पर्क गर्दा कुनै जवाब प्राप्त नभएको कान्तिपुरमा प्रकाशित समाचारमा भनिएको छ। मकवानपुरको हेटौँडाका सेवाग्राहीले राहदानी लिन जिल्ला प्रशासन कार्यालय मकवानपुर धाउनुपर्ने झन्झटबाट बुधबारबाट छुटकारा पाएका छन्। जिल्ला प्रशासन कार्यालय मकवानपुरले हुलाक सेवा मार्फत राहदानी सिधै घरमै पुर्याएको छ। हुलाक कार्यालय मकवानपुरले हेटौँडा उपमहानगरपालिका 4 कपुर कम्प्लेक्स भवन नजिकका 22 वर्षीय निश्चल मानन्दरको घरमै राहदानी बुझाएको थियो। राहदानी बुझाउन हल्का र हुलाक कार्यालयका प्रमुख र जिल्ला प्रशासन कार्यालयका कर्मचारी पुग्नु भएको थियो। घरको आँगनमा राहदानी पाउँदा मानन्दरले भन्नुभयो, बल्ल बालेन सरकारले राम्रो कामको सुरुवात गर्यो, यस्तै काम अन्य क्षेत्रमा पनि गर्नु पर्यो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले राहदानी वितरण गर्न हुलाक कार्यालयलाई बुधबार 50वटा राहदानी पठाएको छ। पठाएको राहदानी सबै घर घरमा पुर्याउँछौँ, हुलाकका प्रमुख रमेश लामिछानेले भन्नुभयो। राज्यले सर्वसाधारणलाई घर दैलो सेवा प्रवाह गर्ने बुँदा नम्बर 27लाई कार्यान्वयन गर्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय हेटौँडाको समन्वयमा हुलाक कार्यालय मकवानपुरले उक्त कार्य सुरु गरेको हो। सेवाग्राहीको समय र श्रम बचत गर्ने उद्देश्यसहित सुरु गरिएको यस पहलले राहदानी वितरण प्रक्रियालाई थप सहज र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। प्रमुख जिल्लाधिकारी बसन्त अधिकारीका अनुसार सुरुवाती चरणमा हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र मात्र सेवा उपलब्ध गराइनेछ। हालसम्म कार्यालयबाट नलिएका करिब 500 राहदानी हुलाक मार्फत पहिलो चरणमै वितरण गर्ने योजना रहेको छ। यसलाई दीर्घकालीन रूपमा विस्तार गर्दै भविष्यमा नागरिकता, राष्ट्रिय परिचयपत्र तथा सवारी चालक अनुमतिपत्र, लाइसेन्स समेत घरमै उपलब्ध गराउने लक्ष्य प्रशासनले लिएको छ। सरकारले चैत 13 गते घोषणा गरेको 100वटा शासकीय सुधार कार्यक्रम अन्तर्गत घर घरमै सेवा पुर्याउने घोषणा गरेको थियो। हुलाक कार्यालय मकवानपुरमा हाल 46 जना कर्मचारी कार्यरत छन्। हाल हुलाक कार्यालयका जिल्लामा 9वटा पालिका हुलाक, 2वटा हुलाक काउन्टर र एउटा जिल्ला कार्यालय रहेका छन्। हाल कार्यालयले दैनिक सरकारी कार्यालय तथा वैदेशिक पार्सलहरू गरी 100 चिठीपत्र वितरण तथा ओसार पसार गर्दै आएको छ। गण्डकी प्रदेशका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार प्रदेश प्रमुख डिलीराज भट्टले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसअघि मुख्यमन्त्री सुरेन्द्र पाण्डेको सिफारिसमा प्रदेश प्रमुखले नयाँ मन्त्रीहरू नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री पाण्डेले पुराना सबै मन्त्रीहरूलाई हटाएर नयाँ मन्त्री नियुक्त गर्नुभएको छ। 9 सदस्यीय मन्त्रीमण्डलमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका 4-4 जना मन्त्री छन्। कङ्ग्रेसबाट जित शेरचन अर्थमन्त्री, नन्दप्रसाद नेउपाने ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री, रेखा गुरुङ सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। त्यस्तै नम्डु गुरुङ वन तथा वातावरण मन्त्री बन्नुभएको छ। यस्तै एमालेबाट गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, यशोदा रिमाल उद्योग तथा पर्यटन, भीम कार्की कृषि भूमि व्यवस्था तथा सहकारी र लक्ष्मण पाण्डे स्वास्थ्य मन्त्री बन्नुभएको छ। नेपाली कङ्ग्रेस गण्डकी प्रदेशसभा सदस्य द्रोणकुमार कुँवरले राजीनामा दिनुभएको छ। आजको मितिदेखि लागू हुने गरी कुँवरले प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको हो। गण्डकीमा मन्त्रीमण्डल पुनर्गठन भएको छ। पुनर्गठित मन्त्रीमण्डलमा उहाँ मन्त्री हुन चाहनुहुन्थ्यो, तर मन्त्री बन्न नपाएको जोकमा उहाँले राजीनामा दिनुभएको हो। मलाई विश्वास भरोसा दिलाई जिम्मेवारीसहित मतादेश र जनादेश दिनुभएका आम मतदाता शुभचिन्तक शुभेच्छुकमा म कोटी कोटी नमनसहित कृतज्ञता व्यक्त गर्दछु। आम नागरिकको विश्वास भरोसालाई पूर्ण कार्यकाल सम्पन्न गर्न नसकेकोमा क्षमा प्रार्थी छु, कुँवरले दिएको राजीनामा पत्रमा उल्लेख छ। आफू कुनै सार्वजनिक पदमा नरहे तापनि जनताको सेवामा कुनै कमी हुन नदिन उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस कार्यकालमा मलाई अवसर दिनुभएकोमा दलका नेता, प्रदेशसभा सदस्य, समिति, राष्ट्रिय सेवा कर्मचारी र मेरो पार्टी नेपाली कङ्ग्रेस लगायत मिडिया सबै जनतामा कोटी कोटी नमन व्यक्त गर्दछु। गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकारको पूर्ण कार्यकालको शुभकामना व्यक्त गर्दछु, राजीनामा पत्रमा कुँवरले भन्नुभएको छ। दैनिक कार्य सम्पादनमा देखिँदै आएको ढिलाइ अन्त्य गर्न सेवा प्रवाहलाई तीव्र र प्रभावकारी बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ कार्यनीति कार्यान्वयनमा ल्याएको छ। मन्त्रालय र यस अन्तर्गतका सबै निकायका कर्मचारीका लागि लागू गरिएको उक्त व्यवस्था अनुसार अब कुनै पनि फाइल वा काम कर्मचारीको डेस्क वा प्रणालीमा पुगेपछि सकेसम्म सोही दिनभित्र र नभए भोलिपल्टभित्र अनिवार्य रूपमा सम्पन्न गर्नुपर्नेछ। मन्त्रालयका सहसचिव सुभाष चन्द्र शिवाकोटीले कर्मचारीलाई आफ्नो जिम्मेवारी छिटो, पूर्ण र गुणस्तरीय रूपमा पूरा गर्न उत्प्रेरित गर्ने उद्देश्यले यो व्यवस्था ल्याइएको बताउनु भएको छ। नयाँ नियमअनुसार निर्धारित समयभित्र काम सम्पन्न गर्न नसकिने अवस्था आएमा सम्बन्धित कर्मचारीले तुरुन्तै माथिल्लो तहलाई जानकारी गराउनु पर्नेछ। साथै कुनै पनि पत्र वा निर्णय प्रक्रिया सुरु गर्न कर्मचारीले त्यसको अन्त्यसम्म अनुगमन गर्ने र प्रगतिको विवरण राख्ने दायित्व पनि लिनुपर्नेछ। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबै कर्मचारीसँग प्रतिबद्धता पत्रमा हस्ताक्षर गराइने र त्यसको कार्यान्वयन सुनिश्चित गर्ने जिम्मेवारी कार्यालय प्रमुखलाई दिएको मन्त्रालयले जनाएको छ। मिथिला र मधेसमा जुडशीतल पर्व मनाइएको छ। मिथिला र मधेस क्षेत्रमा मनाइने चाडपर्वहरू प्रकृति, सामाजिकता, भाइचारा र सहअस्तित्वको अभ्याससँग गहिरोसँग जोडिएका छन्। छठ, चौरचन र होली जस्तै जुडशीतल पनि प्रकृतिसँग नजिक भएर मनाइने एक महत्त्वपूर्ण पर्व हो। नयाँ वर्षको दोस्रो दिन मनाइने यस पर्वमा सानालाई ठुला बडाले टाउकोमा पानी खनाएर आशीर्वाद दिने र अनुहारमा माटो लगाएर खुसी साटासाट गर्ने परम्परा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाका अनुसार अनुहारमा लगाइने माटोले कुनै जात, लिङ्ग वा धर्म भन्दैन, यसले केवल सिङ्गो समाजलाई बुझाउँछ। यो पर्वले सामाजिक सद्भाव र समानताको सन्देश दिन्छ। गर्मी यामको सुरुवातसँगै इनार, पोखरी र तलाउहरू सफा गर्ने र जल सञ्चय गर्ने उद्देश्य पनि यस पर्वले बोकेको छ।
मिथिलामा, मधेसमा धेरै जस्तो चाडपर्व हेऱ्यौँ भने त्यो प्रकृतिसँग, सामाजिकतासँग, भाइचारासँग र सह अस्तित्वको अभ्याससँग जोडिएको पाउँछौँ। धेरै जस्तै छठ पर्व, जस्तै चन्द्रमाको पूजा गर्ने, चौरचन, होली, यो सबै सामाजिकता र भाइचारा अनि प्रकृतिसँग जोडिएका पर्वहरू हुन्।
स्थानीयहरूका अनुसार प्रकृतिसँगको सम्बन्धलाई नवीकरण गर्ने यो एक उत्सव हो। जनकपुर धामको माटोको आफ्नै ऐतिहासिक गरिमा छ। यही माटोबाट माता सीताको उत्पत्ति भएको थियो, जसका कारण त्यहाँका बासिन्दाहरू आफूलाई गौरवान्वित महसुस गर्छन्। हजारौं वर्षदेखि चलिआएको यो संस्कृति केही समय ओझेलमा परे पनि विगत 7-8 वर्षदेखि यसलाई पुनः संस्थागत रूपमा प्रवर्धन गर्न थालिएको छ। जीव पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाशबाट बनेको मानिन्छ। माटोले शरीरलाई शीतलता प्रदान गर्ने भएकाले बढ्दो गर्मीबाट बच्न यसको विशेष महत्त्व छ। पहिले पहिले यसलाई धुलो र माटोको खेल पनि भनिन्थ्यो। विशेष गरी ससुराली वा आफन्तको घरमा जाँदा कोदो माटोले खेलेर रमाइलो गर्ने प्रचलन थियो। पुर्खाहरूले घर घरमा सबैलाई जुडाउने अर्थात् शीतल बनाउने काम गर्दथे। हाम्रो आयु तिमीलाई लागोस् भन्दै ठुला बडाले तिल मिसाएको जलले टाउकोमा अभिषेक गर्ने परम्पराले आत्मीयता र आशीर्वादको महत्त्वलाई झल्काउँछ। बुधबारदेखि सुरु भएको राष्ट्रिय आर्थिक गणनाका लागि देशभर 4000 गणक परिचालन गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले करिब 4000 गणकहरूलाई कार्यक्षेत्रमा परिचालन गरिएको र यो गणना आगामी 2 महिना 7 दिनसम्म निरन्तर चल्ने बताउनु भएको छ। उहाँका अनुसार नेपालको भूगोलभित्र रहेका वस्तु तथा सेवा उत्पादन गर्ने, वितरण गर्ने र आर्थिक कारोबार गर्ने सबै प्रकारका स्थायी प्रतिष्ठानहरू गणनामा समेटिनेछन्। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नाराका साथ सुरु गरिएको यस गणनाले सङ्घीय, प्रादेशिक र स्थानीय तहसम्मको अर्थतन्त्रको आकार पत्ता लगाउन मद्दत गर्ने प्रवक्ता लामिछानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार राज्यले लिने नीति योजनालाई साकार बनाउन यो सर्वेक्षण थालिएको यो गणना लगानीका क्षेत्रहरू पहिचान गर्न महत्त्वपूर्ण हुन्छ। लामिछानेले यस पटकको गणनालाई आधुनिक र परिष्कृत बनाउन प्रविधिको उच्च प्रयोग गरिएको बताउनु भएको छ। कार्यालयले पहिलोपटक जीआईएस प्रविधि मार्फत गणकको लोकेसन र कार्यक्षेत्र ट्र्याक गर्ने व्यवस्था मिलाएको छ। गणकहरूले डिजिटल नक्साको आधारमा आफ्नो क्षेत्रभित्रका प्रतिष्ठानहरू खोज्नेछन्।
यस्तै ठूला प्रतिष्ठानका लागि ई सेन्ससको व्यवस्था गरिएको छ। यस अन्तर्गत प्रतिष्ठान आफैले युजरनेम र पासवर्ड लिएर अनलाइन मार्फत विवरण भर्न सक्नेछन्। यसपटक करिब 1 लाख प्रतिष्ठानले ई सेन्ससबाट वितरण दिने कार्यालयको अनुमान छ। प्रवक्ता लामिछानेले तथ्याङ्क ऐनअनुसार कुनै पनि व्यक्तिको व्यक्तिगत विवरण सार्वजनिक नगरिने स्पष्ट पार्नुभएको छ। उहाँले सङ्कलित विवरणलाई सामूहिक रूपमा मात्र प्रकाशन गर्ने र यसलाई कर वा अन्य प्रशासनिक प्रयोजनमा प्रयोग नगरिने हुँदा ढुक्क भएर सही विवरण दिन आग्रह गर्नुभएको छ। गणनालाई सफल बनाउन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रका छाता सङ्गठनहरूसँग सम्झौता र समन्वयन गरिएको प्रवक्ता लामिछानेले जानकारी दिनुभएको छ। गणनाका क्रममा आइपर्ने समस्या समाधानका लागि कार्यालयले 1178 नम्बरको टोल फ्री र हेल्प डेस्क सञ्चालनमा ल्याएको छ। नेपाली नयाँ वर्षको आगमनसँगै भक्तपुरमा उत्साहका साथ मनाइने ऐतिहासिक बिस्का जात्राको एउटा मुख्य आकर्षण सिन्दुर जात्रा हो। विशेष गरी मध्यपुर ठिममा मनाइने यो जात्राले धार्मिक आस्था मात्र नभई सामाजिक सद्भाव र एकताको सन्देश दिन्छ। 32वटा देवी देवताका खतहरूलाई नगर परिक्रमा गराउँदै सिन्दुरको वर्षा गरेर मनाइने यो जात्रा नेवार समुदायको जीवन्त संस्कृतिको एक उत्कृष्ट उदाहरण हो। सम्पूर्ण वातावरण नारङ्गी रङको सिन्दुरले ढाकिएको छ। स्थानीय बासिन्दाहरू परम्परागत पोसाकमा सजिएर अनुहारभरि सिन्दुर दलेर धिमे लगायत मौलिक बाजाको तालमा नाचिरहेका देखिन्थे। कतै भक्तजनहरूले देवताको खतहरू पाल्कीलाई काँधमा बोकेर गल्ली गल्ली घुमाइरहेका छन् भने कतै हातमा मसाल र ध्वजा पताका लिएर जात्राको रौनकता बढाइरहेका छन्। बालबालिकाको उत्साह र वृद्धहरूको भक्तिभावले यो जात्रा सबै पुस्ताका लागि कति महत्त्वपूर्ण छ भन्ने स्पष्ट हुन्छ। सिन्दुर जात्रा केवल एउटा पर्व मात्र नभई हाम्रो पहिचान र पुर्खाले सुम्पिएको अमूल्य नासो हो। यस्ता सांस्कृतिक उत्सवहरूले पर्यटकीय आकर्षण बढाउनुका साथै नयाँ पुस्तालाई आफ्नो मौलिक परम्परासँग जोड्ने काम गर्छन्। तसर्थ हाम्रो देशको यस्तो गौरवशाली र जीवन्त संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको साझा दायित्व हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपाल ध्यानको उद्गम बिन्दु भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। पशुपतिनाथ, लुम्बिनी, जनकपुर धामदेखि मुक्तिनाथसम्म फैलिएको आध्यात्मिक सम्पदा, बहुधार्मिक बहुसांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै जीवित सभ्यताका सशक्त सेतुहरू भएको मन्त्री पौडेलले बताउनुभयो। मन्त्री पौडेलले नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने सरकारको नीतिगत प्राथमिकता रहेको बताउनु भएको छ। सरकारले सन् 2027लाई नेपाल वेलनेस इयर आरोग्य वर्षको रूपमा बनाउने घोषणा गरेको र यसलाई आर्थिक रूपान्तरणको एजेन्डाको रूपमा अगाडि बढाउने बताउनु भएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले आरोग्य र वेलनेस क्षेत्रलाई प्रवर्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। जोशीले कम्तीमा 15 लाख नेपालीलाई जहाँ भए पनि कम्तीमा 15 मिनट आरोग्यका कुनै न कुनै गतिविधिमा सहभागी हुन आह्वान गर्नुभयो। उहाँले यस अभियानलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरी व्यापक बनाउन आग्रह समेत गर्नुभयो। पर्यटन बोर्डले नेपाल वेलनेस इयर 2027का लागि विशेष क्यालेन्डर निर्माण गरिरहेको उहाँले जानकारी दिनुभएको छ। सभामुख डोलप्रसाद अर्यालले नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन प्रवर्धनका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख अर्यालले नेपाललाई बजेट गन्तव्यको ट्यागबाट मुक्त गरी प्रिमियम आरोग्य गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँका अनुसार केवल पर्यटकको सङ्ख्या गनेर मात्र देशको आर्थिक समृद्धि सम्भव नभएको बताउनु भएको छ। बरु पर्यटकले पाउने अनुभवको गहिराई र त्यसबाट हुने आम्दानीको गुणस्तर महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। सभामुख अर्यालले स्पष्ट आरोग्य पर्यटकहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन् र लामो समय बस्ने बताउनुभयो। उनीहरू विलासिता मात्र नभई आत्मिक शान्ति र जीवनको अर्थ खोज्न यात्रा गर्ने उहाँको भनाइ थियो। काठमाडौँमा नयाँ वर्षको अवसर पारेर उपत्यकामा रात्रिकालीन बस सेवाको शुभारम्भ गरिएको छ। महानगरीकै कार्यवाहक प्रमुख सुनिता डङ्गोलले यो सेवाको सुरुवात गर्दै यसलाई निरन्तरता र विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाललाई दुईवटा रुटबाट सुरु गरिएको यो सेवालाई क्रमशः अन्य रुटहरूमा पनि विस्तार गर्ने डङ्गोलको भनाइ छ। रिङ रोड र अन्य क्षेत्रमा पनि रात्रि सेवाको माग भइरहेको उहाँको भनाइ थियो। रात्रि सेवा मात्र नभई बिहान सबेरै काममा जाने श्रमिक र बिहान 4 बजे कलेज जाने विद्यार्थीका लागि 4:30देखि 5 बजे नै बस सेवा सुरु गर्ने तयारी भइरहेको कार्यवाहक प्रमुख डङ्गोलले बताउनुभयो। यसका लागि बुढानीलकण्ठ र चन्द्रगिरी नगरपालिकाले चार्जिङ स्टेसनका लागि ठाउँ उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको बताउनु भएको छ।
चार्जिङ स्टेसनको व्यवस्था भएपछि बिहानको सेवा पनि प्रभावकारी हुने उहाँको भनाइ थियो। विगतमा रात्रिकालीन बस सेवा असफल हुनुको मुख्य कारण नाफामुखी अर्थात् प्रफिट ओरिएन्टेड सोच रहेको उल्लेख गर्दै डङ्गोलले यसपटक सेवाको प्रभावकारितालाई जोड दिने बताउनु भएको छ। यो सेवालाई दिगो बनाउन काठमाडौँ महानगरपालिका एक्लैले नभई उपत्यकाका सबै पालिकाहरूले अपनत्व लिनुपर्ने र वित्तीय साझेदारी गर्नुपर्नेमा जोड दिनुभएको छ। रात्रिकालीन अर्थतन्त्र, नाइट इकोनोमी र पर्यटन क्षेत्रसँग जोडिएका निजी सङ्घ संस्थालाई पनि यसमा सहभागी गराउने उहाँले जानकारी दिनुभएको छ। सेवालाई दिगो बनाउन एउटा छुट्टै कोष फन्ड खडा गर्ने योजना समेत रहेको उहाँको भनाइ थियो। ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले महानगरभित्र चल्ने साझा बस सेवालाई पूर्ण रूपमा निशुल्क बनाउने प्रस्ताव अगाडि सार्नु भएको छ। साझा यातायातद्वारा सञ्चालित नयाँ रुटको शुभारम्भ कार्यक्रममा बोल्दै मेयर महर्जनले सार्वजनिक यातायातलाई सेवामुखी र दिगो बनाउन यस्तो योजना सुनाउनु भएको हो। मेयर महर्जनले साझा यातायातलाई नेपालको सबैभन्दा सफल र अनुभवी सार्वजनिक यातायात संस्था भएको बताउनुभयो। उहाँले कुनै पनि योजना सुरु गर्नु मात्र ठूलो कुरा नभई यसलाई निरन्तरता दिनु चुनौतीपूर्ण हुने बताउनुभयो। हाल दुईवटा रुटमा सुरु गरिएको सेवाको खर्च सुरुवाती 3 महिना साझा यातायातले नै बेहोर्ने सहमति भएको छ। त्यसपछि भने सम्बन्धित पालिकाहरूले दामासाही आधारमा खर्च बेहोर्ने प्रावधान छ। तर मेयर महर्जनले पनि 3 महिनापछि सर्वसाधारणबाट शुल्क लिनुको सट्टा महानगरले नै खर्च बेहोरेर निशुल्क बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले साझा यातायातलाई तत्काल खर्चको अनुमानित विवरण उपलब्ध गराउन आग्रह गर्दै आगामी आर्थिक वर्षको बजेटमा ललितपुर महानगरको तर्फबाट आवश्यक बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। युरोपियन च्याम्पियन्स लिग फुटबल अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लेगमा बार्सिलोनाले एथलेटिको मड्रिडलाई हराएपछि समग्र स्कोरमा पछाडि नै रहँदा बाहिरिएको छ। मंगलबार राति भएको दोस्रो लेगको खेलमा सुरुवातदेखि नै शानदार प्रदर्शन गरे पनि बार्सिलोनाले आवश्यक नतिजा भने निकाल्न सकेन। एथलेटिकोलाई 2-1ले पराजित गरे तापनि बार्सिलोना समग्रमा 3-2ले पछाडि पर्यो। मड्रिडमा भएको खेलको सुरुवातमै बार्सिलोनाले गोल गरेको थियो। चौथो मिनटमा लामिन यामालले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 24औं मिनटमा फेरान टोरेसले अर्को गोल थप्दै समग्र स्कोर बराबरी गराए। तर 31औं मिनटमा एडेमोला लुकमनले गोल गर्दै एथलेटिकोलाई पुनः समग्रमा अगाडि ल्याए। त्यसपछि पनि कुनै गोल हुन सकेन। दोस्रो हाफमा बार्सिलोनाले लगातार आक्रमण गरे पनि गोल गर्न सकेन। यो जितसँगै एथलेटिको मड्रिड भने सेमिफाइनलमा पुगेको छ। अब उसले सेमिफाइनलमा आर्सनल र स्पोर्टिङ सेपीको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अन्त्यसम्म बराबरी गोल गर्न नसक्दा बार्सिलोनाको पुनरागमन प्रयास असफल भएको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनलाई इरानबाट फोन आएको र तेहरान सम्झौता गर्न निकै आतुर रहेको दावी गरेका छन्। उनले द्वन्द्व अन्त्यका लागि वासिङटन पनि सम्झौता गर्न उत्सुक रहेको सङ्केत गरेका छन्। अप्रिल 21मा युद्धविराम समाप्त हुनुअघि वार्ताका लागि वासिङटन सहमत भएको छ कि छैन भन्ने बारे ट्रम्पले खुलासा नगरे पनि अमेरिकी अधिकारी र क्षेत्रीय स्रोतहरूलाई उद्धृत गर्दै सञ्चार माध्यमले दुवै पक्षले थप वार्ताका लागि बाँकी ठाउँ राखेको बताएका छन्। पाकिस्तान, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरू वार्तालाई पुनर्जीवित गर्न सक्रिय छन्। स्थानीय विश्लेषकहरूका अनुसार वासिङटनले इरानलाई युरेनियम सम्वर्धन रोक्न दबाब दिएको छ भने इरानले रोक्का गरिएको कोष फुकुवा र प्रतिबन्धमा व्यापक छुट खोजिरहेको छ। ट्रम्पले इरानी बन्दरगाहमा नौसेना नाकाबन्दी लगाएको र हर्मुज जलडमरूमा कुनै पनि इरानी जहाज आएमा नष्ट गर्ने धम्की दिएको केही घण्टापछि यो टिप्पणी आएको हो। उनले ट्रुथ सोशलमा जहाजको सङ्ख्याबारे गरेको दाबीलाई समुद्री तथ्याङ्क फर्म केप्लर्सले खण्डन गरेको छ। अमेरिकी अधिकारीहरूले सैन्य दबावलाई वार्ता रणनीतिको हिस्सा मानेका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले अमेरिका र इरान बीचको युद्धविराम यथावत रहेको बताएका छन्। साथै उनले यस क्षेत्रमा संवाद सहज बनाउन र स्थायी शान्ति प्रवर्धन गर्न पाकिस्तानले आफ्ना प्रयासहरू जारी राख्ने समेत बताएका छन्। सङ्घीय मन्त्रीपरिषदलाई टेलिभिजन मार्फत सम्बोधन गर्दै शरीफले आजका दिनमा युद्धविराम कायम रहेको र बाँकी रहेका विवादित विषयहरू समाधानका लागि प्रयासहरू भइरहेको बताएका छन्। उनले हालै सम्पन्न इस्लामाबाद वार्तालाई एक ऐतिहासिक क्षणका रूपमा चित्रण गर्दै यसले मडारिएको युद्धको बादललाई स्थायी शान्तिमा बदल्ने अवसर प्रदान गरेको बताएका छन्। अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि हुने शान्ति वार्ताका लागि आगामी चरण जुनसुकै बेला र जहाँसुकै हुन सक्छ, तर आजसम्म आधिकारिक रूपमा केही तय नभएको पाकिस्तानको इस्लामाबाद स्थित इरानी दूतावासले जनाएको छ। दूतावासको प्रेस शाखाका प्रमुख हादी गोलरिजले बताएअनुसार वार्ताको अर्को चरणको बारेमा केही सञ्चार माध्यममा आएका रिपोर्टहरू निराधार छन्। यसअघि मङ्गलबार रोइटर्सले विभिन्न स्रोतहरूलाई उद्धृत गर्दै अमेरिकी र इरानी वार्ता टोलीहरू यसै हप्ताको अन्त्यमा थप वार्ताका लागि पाकिस्तानको राजधानी फर्कन सक्ने बताएको थियो। दुई पक्षबीचको पछिल्लो चरणको वार्ता कुनै ठोस निष्कर्ष बिना टुङ्गिएको थियो। इरानको आणविक कार्यक्रमलाई लिएर विवाद कायमै छ। वासिङटनले तेहरानलाई युरेनियम सम्वर्धन रोक्न र उच्च सम्वर्धित युरेनियमको भण्डार त्याग्न दबाब दिइरहेको छ भने इरानले रोक्का गरिएको कोष फुकुवा र व्यापक प्रतिबन्ध हटाउन माग गरेको छ।
अफगानिस्तानमा विगत 18 दिनमा आएको वर्षा र बाढीका कारण झन्डै 200 जनाको मृत्यु भएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ताले जानकारी दिएका छन्। विगत 18 दिनमा भारी वर्षा, हावाहुरी र विनाशकारी बाढीले 189 जनाको ज्यान लिएको छ। 9 जना बेपत्ता छन् र अन्य 253 जना घाइते भएका छन्। आधिकारिक रेडियो र टेलिभिजन अफगानिस्तानले हाफिज मोहम्मद युसुफ हम्मादलाई उद्धृत गर्दै यसबारे जानकारी दिएको छ। अधिकारीहरूका अनुसार वर्षा र बाढीका कारण कुल 1303 घर ध्वस्त भएका छन्। 5800 भन्दा बढी घरमा आंशिक क्षति पुगेको छ। अफगानिस्तानका मुख्य भागहरूमा मार्च 25 देखि भारी वर्षा, शक्तिशाली हावा र आकस्मिक बाढी देखिएको छ। मौसम विभागले मंगलबार देशका 34 मध्ये 14 प्रान्तमा थप वर्षा हुने पूर्वानुमान गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार दक्षिण पूर्वी टर्कीको एक विद्यालयमा भएको गोलीकाण्डमा कम्तीमा 16 जना घाइते भएका छन्। एक पूर्व विद्यार्थीले सर्टगनसहित विद्यालय प्रवेश गरी अन्धाधुन्द गोली चलाएपछि आत्महत्या गरेको बताइएको छ। घाइते हुनेमा अधिकांश विद्यार्थी रहेका छन्। यो घटना दक्षिण पूर्वी प्रान्त सन लिउफाको सिब्रेक जिल्ला स्थित अहमद केउङ्के भेकेसनल एनाटोलियन हाई स्कुलमा बिहानको समयमा भएको हो। गभर्नरका अनुसार सन् 2007मा जन्मिएका ती बन्दुकधारी पहिले सोही विद्यालयमा अध्ययनरत थिए र पछि खुल्ला उच्च माध्यमिक कार्यक्रममा स्थानान्तरण भएका थिए। उनको कुनै आपराधिक पृष्ठभूमि नरहेको र उनले विद्यालयको करिडोरमा पम्प एक्सन सर्टगनबाट अन्धाधुन्द गोली चलाएको बताइएको छ। उनको शवलाई विद्यालयबाट निकालेर पोस्टमार्टमका लागि सान लिउफा फरेन्सिक मेडिकल इन्स्टिच्युटको शवगृहमा पठाइएको छ। घाइतेहरूमा 10 जना विद्यार्थी, 4 शिक्षक, एक क्याफेटेरिया कामदार र एक प्रहरी अधिकृत रहेको सिल्डाकले जानकारी दिएका छन्। तीमध्ये अधिकांशको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गभर्नरले यस आक्रमणलाई एक छिटपुट घटनाको रूपमा वर्णन गरेका छन्। उनले 743 विद्यार्थी सङ्ख्या रहेको उक्त विद्यालयलाई उच्च जोखिमयुक्त नमानिएको र त्यहाँ स्थायी रूपमा प्रहरी परिचालन नगरिएको पनि स्पष्ट पारेका छन्। बङ्गलादेशले राजधानी ढाका र देशभरका विभिन्न स्थानमा र्याली, परम्परागत खानपिन र सांस्कृतिक कार्यक्रमका साथ बङ्गाली नयाँ वर्ष 1433 मनाएको छ। सांस्कृतिक संस्थाको साङ्गीतिक प्रस्तुतिसँगै उत्सवको सुरुवात हुँदा सूर्योदयको समयमा ढाका विश्वविद्यालय वरपरको प्रमुख स्थलमा परम्परागत नयाँ पहिरनमा सजिएका हजारौँ मानिसहरू भेला भएका थिए। यसका अतिरिक्त समाजका सबै क्षेत्रका मानिसहरू, विशेष गरी कलेज र विश्वविद्यालयका विद्यार्थीहरू सम्मिलित एक जीवन्त जुलुस निकालिएको थियो, जहाँ चरा र जनावरका ठूला बाँसका आकृतिहरू प्रदर्शन गरिएको थियो। बङ्गाली नयाँ वर्षको पहिलो दिन, जसलाई पोहेला वैशाख भनिन्छ, यो दिन बङ्गलादेशमा राष्ट्रिय बिदाको दिन हो। धेरै बङ्गालीले यस दिनको सुरुवात पानीमा भिजाएको अघिल्लो दिनको भात र तारेको हिल्सा माछाको परम्परागत खाजाबाट सुरु गर्छन्। ढाकाका फेसन हाउस र बुटिकहरूमा परम्परागत लुगाहरूको उत्साहजनक बिक्री देखिएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले वासिङटन र तेहरान बीचको वार्ता पुनः सुरु हुने उच्च सम्भावना रहेको बताएका छन्। यस सङ्कटको कुनै सैन्य समाधान नभएको उनको भनाइ थियो। शान्ति सम्झौताका लागि निरन्तर संलग्नता र राजनीतिक इच्छा शक्ति रहेको बताएका छन्। गुटेरेसले मङ्गलबार नै पाकिस्तानका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री मोहम्मद इसाक डारसँग भेटवार्ता गरेका थिए। भारतीय जनता पार्टी भाजपाका नेता सम्राट चौधरीले बिहारको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। उनी राज्यमा भाजपाबाट मुख्यमन्त्री बन्ने पहिलो नेता समेत बनेका छन्। लामो समयसम्म बिहारको सत्ता सम्हालेका नीतिश कुमारले मुख्यमन्त्री पदबाट राजीनामा दिएसँगै सम्राट चौधरीका लागि मुख्यमन्त्री बन्ने बाटो खुलेको। नीतिश कुमारले हालै राज्यसभा सदस्यको रूपमा शपथ लिएका छन्। यससँगै बिहारको मुख्यमन्त्रीका रूपमा नीतिश कुमारको 21 वर्ष लामो यात्रामा पूर्ण विराम लागेको छ। नयाँ सरकार गठनसँगै सम्राट चौधरीसँगै जनता दल युनाइटेडका नेताहरू विजय कुमार चौधरी र विजेन्द्र प्रसाद यादवले पनि मन्त्री पदको शपथ लिएका छन्। बिहारको राजनीतिमा भाजपाको यो उदय र नीतिश कुमारको बहिर्गमनलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। भाजपाले पहिलोपटक आफ्नो नेतृत्वमा सरकार बनाउन सफल भएपछि राज्यको आगामी राजनैतिक दिशा कस्तो हुने भन्नेमा सबैको चासो बढेको छ। गुगलले मंगलबारदेखि भारतमा जेमिनीको पर्सनल इन्टेलिजेन्स फिचर उपलब्ध गराएको घोषणा गरेको छ। यो सुविधा मार्फत प्रयोगकर्ताले आफ्नो गुगल एकाउन्ट जस्तै जिमेल र गुगल फोटोजलाई जेमिनीसँग जोडेर आफ्ना व्यक्तिगत विवरणका आधारमा प्रश्नहरू सोध्न र जवाफ प्राप्त गर्न सक्नेछन्। भारतमा यो फिचरको सुरुवातसँगै प्रयोगकर्ताले आफ्ना पुराना इमेल वा फोटोहरूको आधारमा मेरो जयपुर भ्रमणको योजना के छ जस्ता प्रश्नहरू सोधेर तुरुन्तै जानकारी पाउन सक्नेछन्। यसका लागि जेमिनीले प्रयोगकर्ताले हेरेका हालैका युट्युब भिडियोहरूको सन्दर्भ पनि लिन सक्नेछ। सुरुवाती चरणमा यो सुविधा भारतको एआई प्रो र एआई अल्ट्रा प्रयोगकर्ताका लागि मात्र उपलब्ध हुनेछ। यद्यपि आउँदो केही हप्तामा यसलाई निशुल्क प्रयोगकर्ताका लागि पनि विस्तार गर्ने गुगलको लक्ष्य छ।
इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले इजरायलसँगको रक्षा सम्झौतालाई अब अगाडि नबढाउने निर्णय गरेको बताएकी छन्। भेरेनामा आयोजित एक कार्यक्रमका क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै मेलोनीले वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै सरकारले इजरायलसँगको रक्षा सम्झौताको नवीकरणलाई निलम्बन गर्ने निर्णय गरेको जानकारी दिएकी छन्। बीबीसीका अनुसार यो सम्झौता लामो समयदेखि चल्दै आएको थियो र हरेक 5 वर्षमा विभिन्न राजनैतिक दलका सरकारहरूले यसलाई स्वत नवीकरण गर्दै आएका थिए। इटली र इजरायल बीचको यो रक्षा सम्झौतामा सैन्य उपकरणको आदान प्रदान र संयुक्त अनुसन्धान जस्ता महत्त्वपूर्ण पक्षहरू समावेश थिए। तर वर्तमान युद्ध र क्षेत्रीय तनावका बीच इटलीले यसलाई तत्कालका लागि रोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री मेलोनीले होर्मुज स्ट्रेट पुनः खोल्नका लागि हरेक सम्भव प्रयास गरिनुपर्नेमा जोड समेत दिएकी छन्। यता इटलीको यस कदमप्रति इजरायलले भने सहज प्रतिक्रिया दिएको छ। इजरायली विदेश मन्त्रालयका प्रवक्ताले इटलीसँग कुनै ठोस सुरक्षा सम्झौता नभएको दावी गर्दै यस निर्णयले इजरायलको सुरक्षामा कुनै असर नपर्ने बताएका छन्। इजरायलले यसलाई धेरै वर्ष पुरानो समझदारी पत्र मात्र भएको र यसमा कहिल्यै कुनै ठोस सामग्री समावेश नभएको टिप्पणी गरेको छ। इटलीको यो निर्णयले अन्तर्राष्ट्रिय स्तरमा इजरायलमाथि बढ्दै गरेको कूटनीतिक दबावलाई भने सङ्केत गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले पश्चिम एसियाको युद्धका कारण विश्वको आर्थिक वृद्धि यसअघि प्रक्षेपण गरेभन्दा 0.3% बिन्दुले घटाएको छ। यसअघि आइएमएफले सन् 2026मा विश्व अर्थतन्त्र 3.4%ले वृद्धि हुने प्रक्षेपण गरेकोमा अप्रिल 2026को वर्ल्ड इकोनोमिक आउटलुकले त्यो अनुमानलाई घटाएर 3.1%मा झारेको छ। नेपालको आर्थिक वृद्धि पनि यो वर्ष 2.95% रहने प्रक्षेपण आइएमएफको छ। आगामी वर्षमा नै आर्थिक वृद्धि 4.5% हुने प्रक्षेपण आइएमएफले गरेको छ। बदलिँदो व्यावसायिक वातावरणलाई निजी क्षेत्रले अपनाएको अमेरिकाले सुरुमा घोषणा गरेको भन्दा भन्सार दर घटेको तथा प्राविधिक उछाल र अनुकूल वित्तीय अवस्थाका कारण सन् 2026को सुरुवातमा विश्व अर्थतन्त्रमा उत्साह देखिएको थियो। तर फेब्रुअरीको अन्त्यमा पश्चिम एसियामा सुरु भएको युद्धले यो गतिलाई अवरुद्ध गरिदिएको आइएमएफले जनाएको छ। मध्यपूर्वको द्वन्द्वले आर्थिक वृद्धिको गतिलाई रोकिदिएको छ र क्षतिलाई कम गर्न सही नीति र बलियो विश्वव्यापी सहयोगको आवश्यकता छ। आइएमएफका आर्थिक सल्लाहकारले मङ्गलबार इकोनोमिक आउटलुक सार्वजनिक गर्दै भनेका छन्। युद्धले मानवीय क्षतिका साथै ठूलो तथा स्थायी आर्थिक लागत निम्त्याउने चेतावनी आइएमएफले दिएको छ। विश्व अर्थतन्त्र थप बहुध्रुवीय हुँदै जाँदा थप विखण्डित हुनु हुँदैन। हामीले विश्वव्यापी सहयोगलाई सुदृढ गरिरहनुपर्छ, उनले भनेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।